Audio Jungle.
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सरकारले संघीय संसदमा प्रस्तुत गरेको आगामी वर्ष 75-76 को नीति तथा कार्यक्रमका मुख्यतः तीनवटा बुँदाले र ती बुँदालेबाट गरिएका महत्त्वपूर्ण स्वीकारोक्तिले मलाई आकर्षित गरेको छ। तिनमा म पहिले प्रकाश पार्न चाहन्छु। नीति तथा कार्यक्रमको बुँदा नम्बर 20, अबको हाम्रो विकास सूचना र तथ्याङ्कको गहन विश्लेषण, अनुसन्धान र प्रमाणका आधारमा हुनेछन्। त्यसका लागि देशको भूगोल, प्रकृति, स्रोत साधन, क्षमता र सम्भावनाका सम्पूर्ण सूचनाहरूको राष्ट्रिय तथ्यगत विवरण तयार गरिनेछ। अर्थात् हचुवाको भरमा गरिने विकासको कार्यक्रम बनाइने प्रथाको अन्त हुनेछ। त्यसै नीति र कार्यक्रमको अर्को बुँदा नम्बर हो 25, विप्रेषण अर्थात् रेमिटेन्स र आयातमा आधारित अर्थतन्त्रलाई उत्पादनमा आधारित अर्थतन्त्रमा रूपान्तरित गरिनेछ। नेपाली अर्थतन्त्रको विश्वको अर्थतन्त्रसँगको आबद्धता बढाइनेछ। अर्थात् विश्व व्यापारीकरणको सिद्धान्तलाई हामीले 100% स्वीकार गरेका छौँ। यसैगरी नीति तथा कार्यक्रमको बुँदा नम्बर 45 ले निजी क्षेत्रलाई राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण अङ्गका रूपमा सामेल र प्रोत्साहन गरिनेछ। लगानी मैत्री वातावरण, अनुकूल श्रम सम्बन्ध, लगानी तथा मुनाफाको सुरक्षाको प्रत्याभूति गरिनेछ। नेपाली तथा विदेशी लगानीकर्ताका लागि यो एउटा महत्त्वपूर्ण उद्घोष हो। यी सकारात्मक प्रस्तावनाहरूले मुलुकको आर्थिक विकासमा निजी क्षेत्रको भूमिका र अर्थतन्त्रको राष्ट्रिय अन्तर्क्रियासँगको महत्त्वलाई आत्मसात गरेका छन्। अब मुलुक हिँड्ने बाटो यही नै हो। नीति तथा कार्यक्रमको दोहोरो अङ्कको आर्थिक वृद्धिदेखि जुन दर्जनौं महत्वाकांक्षी सपनाहरू बोकेका छन्, तीमध्ये धेरैलाई म नेपालको निजी क्षेत्र र म आफैले पनि धेरै वर्ष अगाडिदेखि औपचारिक रूपमै कोरेको मुलुकको समृद्धिको मार्गचित्रको सामिप्यमा पाउँछु। यो दृष्टिले हेर्दा नेपालको अबको आर्थिक सफलता, समृद्धि र त्यसको दिगोपन प्रत्यक्ष रूपले देशले महँगो र लामो संक्रमणपछि अवलम्बन गरेको सङ्घीय लोकतान्त्रिक प्रणालीको परिणाममुखी क्रियाशीलता र प्रभावकारी कार्यान्वयन तथा सफलतामा निर्भर गर्दछ। सरकारले यस अभिव्यक्तिको पूर्ण स्वामित्व लिनु अपरिहार्य छ, किनभने यो प्रणाली असफल भएर नेपाल फेरि अर्को राजनीतिक परीक्षणमा अल्मलिन सक्दैन। तर अबका हाम्रा विकासका अवधारणालाई सही अर्थमा कार्यान्वयन गर्न सङ्घीय प्रणालीलाई सफल बनाउने चुनौतीहरू साना छैनन्। यहाँनिर यो नीति तथा कार्यक्रम गम्भीर रूपले चुकेको म पाउँदछु। प्रदेशहरूको वित्तीय व्यवस्थापनको चुनौतीतर्फ सङ्घीय संसद, सरकार र संसद मार्फत आम नेपाली जनताको समेत यसतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। यसले प्रदेशहरूले कसरी विकासको अभियानलाई अगाडि बढाउनेछन् भन्नेतर्फ त कुरै छाडौँ, उनीहरू कसरी सञ्चालन हुनेछन् भन्नेमै गम्भीर प्रश्न हाम्रा सामु छ। अहिले बनेको प्रदेशभित्रका आर्थिक गतिविधिका विगत एक दशकको औसत तथ्याङ्कहरूले भयावह परिदृश्य देखाउँदछ। 2064देखि 73सम्मको औसत प्रदेश नम्बर 1 को राजस्वको योगदान 8%, खर्च 9%। प्रदेश नम्बर 2 को 30% राजस्वको योगदान, खर्च 8%। प्रदेश नम्बर 3 को 52% राजस्वमा योगदान, खर्च 6%। त्यो पनि काठमाडौँ केन्द्रित विकासको एउटा यो प्रष्ट नमुना हो। प्रदेश नम्बर 4 जम्मा 4% राजस्वको योगदान, खर्च पनि 6 नै प्रतिशत। प्रदेश नम्बर 5 9% राजस्वको योगदान, खर्च 7%, 6 र 7 प्रदेशमा भने 1% भन्दा पनि कम राजस्वको योगदान र खर्च भने 4 र 6% क्रमशः। यो स्थिति आफैमा अत्यन्त गम्भीर छ। हामी प्रदेशहरूलाई वित्तीय रूपमा सक्षम बनाउँदै संघीयतालाई वास्तविक रूपमा कार्यान्वयन गर्न चाहन्छौँ वा उनीहरूलाई केन्द्रसँग आश्रित बनाएर फेरि पनि केन्द्रीकृत शासनकै निरन्तरता दिन चाहन्छौँ। जस्तो कि प्रदेश नम्बर 4, 6 र 7 मा राजस्वका स्रोतहरू एकदम कम छन्। त्योभन्दा चिन्ताजनक विषय त्यो प्रदेशको खर्च गर्ने क्षमता एकदमै न्यून छ। अर्थात् हामीले राष्ट्रिय स्तरमा हेर्दा ती प्रदेशमा विकासका गतिविधिहरू छैनन्, वित्तीय परिचालन न्यून छ, जसका कारण ती प्रदेशको सामाजिक एवं आर्थिक अवस्था दयनीय छ। प्रदेशहरूलाई एकातर्फ छोडेर यो स्थितिलाई कायम राखेर, यो गरिबीको खाडललाई कायम राखेर के नेपाल सम्पन्न बन्न सक्छ? भर्खरै बनेका प्रदेशका सरकारहरू एवं जननिर्वाचित प्रतिनिधिहरू पनि गम्भीर रूपमा यस्ता अभिव्यक्तिहरू उठाउन थालेका छन्। सत्तारूढ दलकै प्रतिनिधित्व गर्नेहरूले पनि भन्न थालेका छन्, आसन मिलेको छ तर शासन मिलेको छैन। सरकारको नीति तथा कार्यक्रमले उपेक्षा गरेको यस गम्भीर विषयलाई सरकारको बजेटले सच्याउनेछ भन्ने मैले विश्वास लिएको छु। नीति तथा कार्यक्रमकै आधारमा बजेट ल्याइने भएकोले सम्भवतः सरकारले संघीयता व्यवस्थापनप्रति उपेक्षा गर्ने छैन भन्ने मेरो विश्वास छ। आर्थिक समृद्धिको सपनाका बारेमा छलफल गरिरहँदा हामीले 2048 सालपछि नेपाली कङ्ग्रेसको सरकारले नेपाली अर्थतन्त्रमा गरिएका सुधारलाई कदापि बिर्सिन सक्दैनौँ। त्यति बेला लिइएको खुला बजार अर्थतन्त्र, उदारीकरण र निजी क्षेत्रप्रतिको भरोसाका कारण नेपाली अर्थतन्त्र दशकौं लामो राजनीतिक अराजकताका बावजुद पनि असफल हुनबाट जोगिएको हो। आज हामी आर्थिक समृद्धिको जुन सपना देखिरहेका छौँ त्यो त्यही बेलाकै आर्थिक सुधार इकोनोमिक रिफर्म्सको जगमा र एउटा बलियो आधारशिलामा अडेको छ। यसको आधारमा आज 25 वर्षपछि म निर्धक्कका साथ के भन्न सक्छु भने एकपटकको असल नीतिले त्यो देशको आर्थिक नीतिलाई दशकौं दशकौंसम्म सकारात्मक बाटोमा हिँडाउन सम्भव छ। अहिले हामीले अगाडि बढाउन चाहिरहेको आर्थिक समृद्धिको मार्गदर्शक सिद्धान्त पनि यही नै हुन सक्दछ। म निम्न अनुसारको प्रमुख तथ्यहरूको आधारमा यसलाई थप व्याख्या गर्न चाहन्छु। 2048 सालमा मुलुकको अर्थतन्त्र 67% कृषिमा आधारित थियो। अहिले त्यो घटेर 27%मा आएको छ। त्यो ठाउँमा सेवा क्षेत्रले विस्तार लिएको छ। निजी क्षेत्रले 3300 अरबको लगानी 2048देखि 51 सालसम्मका ती गरिएका परिवर्तनको धरातलमा उभिएर गरेको छ, जसको फलस्वरूप 32% राष्ट्रिय जीडीपीमा निजी क्षेत्रले कन्ट्रिब्युट गरेको छ। शिक्षा तथा यातायातमा मात्र 16 लाख भन्दा बढीको रोजगारी निजी क्षेत्रबाट सृजित छ। हामीले निजी क्षेत्रका यी उल्लेख्य लगानीको बाट विस्तार भएका परम्परागत औद्योगिक उत्पादनका क्षेत्र बाहेकका 6वटा मात्र महत्त्वपूर्ण क्षेत्रहरू शिक्षा, स्वास्थ्य, जलविद्युत, बैंक, वित्तीय संस्था, हवाई सेवा र रियल इस्टेटको मात्र म यहाँ चर्चा गरिरहेको छु। मेरो आग्रह छ कि यो अब आउने बजेटको माध्यमबाट राजस्व प्राप्तिको आधारमा होइन, ती यस्ता राज्य प्रदेशहरू जो उपेक्षित रहे, जसको विकास कुनै पनि ढङ्गबाट चाहिँ राज्यको एउटा एभरेज डेभलपमेन्टको इन्डेक्ससँग मापन गर्न सकिँदैन, त्यहाँ त्यति नै गुणा बढ्ता चाहिँ राजस्व र विकासका योजनाहरू सञ्चालित गरिउन्, ताकि यो राजनीतिक तथा यो सामाजिक विभेदको अवस्थाको अन्त होस्। म यति नै भनी बिदा हुन चाहन्छु सभामुख महोदय।